Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G internet, सलल जोडिने ती सियुजी नेटवर्क अनि आहा कति रमाइलो एनटिटिभी। बाँकी त सब मनको कुरा न हो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मुमाराम खनालसँग। अहिलेको राजनीति तपाईँले हेर्नुभयो भने यसको छेउटुप्पो पत्ता लगाउन नसकिने प्रकारको रहेको छ। एक किसिमले कुहिराको काग जस्तो मानिसहरू भइराखेका छन्। हुन के लागेको हो, भइ के रहेको हो, पत्ता लगाउन मुस्किल मुस्किल परिराखेको छ। एक थरीलाई तपाईँले हेर्नुभयो भने गणतन्त्र सङ्कटमा परेको भनेर त्रसित देख्नुहुन्छ। अर्को थरीलाई तपाईँले हेर्नुभयो भने अब चाहिँ गणतन्त्रका खम्बाहरू ढल्न थाले, मक्किन थाले, अब राजतन्त्र फर्कनको लागि उपयुक्त वातावरण निर्माण भयो भनेर पुलकित भएको तपाईँ देख्न सक्नुहुन्छ। समाजलाई तपाईँले हेर्नुभयो भने बडा एउटा यस्तो इरिटेट देखिन्छ, हर कुरामा चाहिँ समाज चाहिँ नि आजित छ, उत्तेजित छ, आक्रोशित छ। युवाहरूलाई तपाईँले हेर्नुभयो भने ऊ नेपाल बस्नै चाहँदैन। यो हाम्रो आजको नेपाल हो। तपाईँले एयरपोर्टमा गएर हेर्नुभयो भने हिजोको गोङ्गबुको बस पार्क र अहिलेको एयरपोर्ट उस्तै भएको छ, बस पार्क जस्तै भइसकेको छ। वास्तवमा यो स्थितिमा चाहिँ हामीले गर्नुपर्ने कुरा के हो? हाम्रो राजनीतिले दिनुपर्ने डेलिभरी यही बेलामा थियो, तर राजनीतिले के दिइराखेको छ? एकातर्फ गणतन्त्र, अर्कातर्फ राजतन्त्र, यो जुन मुद्दाहरू चलिराखेको छ, यो मुद्दामा सही कुरा के हो? यो मुलुक जाँदैछ कता, हुँदैछ के? आज हामी यसलाई विस्तारपूर्वक चर्चा गर्नेछौँ र यो चर्चा गरिरहँदाखेरि हाम्रो अहिलेको समाजको बनोट र यसको आवश्यकता के रहेछ त्यो पनि आज हामी खोज्ने खोतल्ने कोसिस गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
घरै बसेर चाहिँ लेख्दा पढ्दा हेर्दाखेरि चाहिँ तपाईँलाई अहिले हाम्रो समाज ठ्याक्कै चाहिँ कस्तो लाग्छ?
वास्तवमा नेपालको नेपाली समाज जुन हो त्यो समाजको तीव्र रूपमा विघटन भइरहेछ एक प्रकारले, होइन? त्यो विघटन आफैमा एकदमै नराम्रो कुरा हो त म भन्दिनँ, होइन? तर त्यो विघटन भइसकेपछि अर्को ठाउँमा सङ्गठन पनि हुनुपर्छ कि सङ्गठित हुनुपर्छ अथवा चाहिँ पुनर्गठित हुनुपर्छ, होइन? दुर्भाग्यको कुरा के छ भन्नुहुन्छ भने त्यो पुनर्गठन गर्ने ठाउँ चाहिँ अब सकिया छ कि। जस्तै पहिला चाहिँ हिमाल पहाडबाट चाहिँ तराईमा झर्थ्यो बालबच्चालाई पढाउनका लागि, आफ्नो चाहिँ उपचारका लागि, अब त्यहाँ चाहिँ उसका चाहिँ दैनन्दिनका समस्याहरूलाई समाधान गर्नको लागि सजिलो हुन्थ्यो उसलाई, होइन? बाटोघाटो इत्यादि पनि सजिलो थियो र दाउरा घाँस त्यसका लागि चाहिँ चुरेको वरपर ठुलो चाहिँ घना बस्तीहरू चाहिँ बस्न सुरु भयो। तर उसले के ठानेको थियो भने तराईमा आएपछि पहाडका समस्याहरू हल हुन्छन्। केही समयपछि फेरि त्यहाँबाट पनि बसाइ सर्न थाल्यो, अलिकति हुने खानेहरू काठमाडौँ आउन थाले, त्यहाँको चाहिँ सुविधाले पुगेन, होइन? अब काठमाडौँले कति थेग्ने, होइन? हामीले चाहिँ सङ्घीयता बनायौँ, खास गरेर सङ्घीयतापछि चाहिँ जनघनत्व खास चाहिँ यति सहर केन्द्रित हुन्न होला भनेको थियो, होइन? तर वास्तवमा त्यो कमै भएन, किनभने त्यो सङ्घीयताको खास चाहिँ किन चाहियो हो भन्ने नै दुविधाग्रस्त भयो। त्यो आफै एउटा विवादको चाहिँ सङ्घारमा छ, होइन? अब त्यसले चाहिँ किन हामीलाई सङ्घीयकरण गर्नु पर्यो हो भन्ने कुरा नै जस्टिफाई छैन र त्यसका चाहिँ जुन हामीले सङ्घीय इकाइ बनायौँ त्यो पनि जस्टिफाई भएन, जसले गर्दा सहर केन्द्रित चाहिँ घना जुन घनत्व थियो त्यसलाई चाहिँ अलिकति पनि त्यो डिस्ट्रिब्युट गर्न अथवा चाहिँ अधिकारहरू र सुविधाहरूलाई विकेन्द्रीकरण गर्न धेरै सकिएन हामीले, होइन? जसले गर्दा सहरमै फेरि त्यो घनत्व चाहिँ एकदमै सङ्केन्द्रित हुने चाहिँ उस्तै उस्तै देखियो। अथवा चाहिँ यो भनौँ कि हाम्रो समाजको अबको चाहिँ पुनर्गठन चाहिँ अस्ट्रेलियाको सिडनीतिर, अमेरिकाको म्यानहाटनतिर अथवा चाहिँ युरोपको कुनै ठाउँमा होइन, त्यतातिर पुनर्गठित भइरहेछ कि यहाँबाट।
हिजो पहाडबाट तराई, तराईबाट काठमाडौँ भइराखेको थियो, अब काठमाडौँबाट चाहिँ नि अब विदेशतिर हुन थाल्यो।
हो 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 हुन थाल्यो। त्यो किनभने अवसर पाएन कि यहाँ चाहिँ तपाईँ अहिले चाहिँ संसारभरि तपाईँले आफ्नो क्षमता बेच्न सक्नुहुन्छ होइन, किन्न कसले कतिमा तपाईँको क्षमता जति छ त्यही आधारमा तपाईँले बेच्ने हो होइन, चाहे त्यो तपाईँको मानसिक श्रम होला, चाहे तपाईँको शारीरिक श्रम होला।
शारीरिक श्रम होला।
तपाईँ यहाँ किन्न नसक्ने भयो कि यहाँ चाहिँ अब मेरो श्रमलाई किन्नलाई हाम्रो चाहिँ सत्तामा हाम्रो सत्ताले के बनाइदिएन भने न त्यस्तो उद्योगपति भयो होइन। संसारमा हुने भने के हुन्छ भन्नुहुन्छ भने समाजमा त 90% मान्छेले त जागिरै गर्ने हो होइन, 10% मान्छेले चाहिँ अरू गर्छ, 15% मान्छेले अरू गर्छ, उद्योग गर्ला अरू गर्ला होइन। त्यसै अनि त्यसैबाट चाहिँ अब त्यसले चाहिँ धेरै मान्छेलाई जागिर दिएर अडाउने न हो।
हो,
जब त्यो उसले जागिर दिन सक्दैन, न सरकारले सक्छ न चाहिँ उद्योगपतिले सक्छ होइन, प्राइभेटाइज गरेका संस्थाहरूले सक्छन् भन्दाखेरि त अब हामीले त श्रम बेच्नलाई त हाम्रो मान्छे त बाहिर जाने नै भयो होइन। अब त्यो बाहिर जानु नराम्रो पनि होइन, फेरि बाहिर जानु नराम्रो होइन, तर यहाँ त केही त रोकिनु पर्यो नि त होइन, नरोकिने स्थिति भयो।
तर यहाँ त रोकिनु भएन, केही पनि नरोकिनु भयो। तपाईँले अघि जुन भन्नुहुन्थ्यो नि हाम्रो समाजको चाहिँ विघटन तीव्र गतिमा विघटन भइराखेको छ भनेर होइन,
हो, पहिला पनि विघटन हुन्थ्यो होइन, एक ठाउँको विघटन अर्को ठाउँमा पुनर्गठन हुन्थ्यो कि, र त्यसले चाहिँ हामीलाई चाहिँ खासै ठुलो एकदमै समस्या पार्दैन थियो।
अहिलेको चाहिँ हाम्रो विघटन यहाँ भएर पुनर्गठन देशभित्र भएन।
हो, यहाँ देशमा पुनर्गठन भएन, बाहिर भयो कि पुनर्गठन।
हिजोको एउटा जुन त्यो परम्परागत मान्यता थियो नि देशको सिमाना, सिमानाभित्रको नागरिक अनि नागरिकता जुन थियो नि, आज त्यो सङ्कीर्ण घेराबाट पनि बस्नु परेन होइन। तपाईँ श्रीलङ्का जानुभयो भने श्रीलङ्कन नागरिक हुनुभयो, युरोप गए युरोपियन हुनुभयो, अमेरिका गए अमेरिकन हुनुभयो।
हो, समस्या के भयो भने जुन चाहिँ बेलो the poverty line छ होइन, त्यो मान्छेलाई ती अवसरहरू छैनन् होइन। खास गरेर पहिला पनि एकदमै धनाढ्य मान्छेलाई चाहिँ सीमा थिएन, गरिबलाई सीमा थियो। अब त्यो सीमा बिस्तारै बिस्तारै के भयो भने अलि तल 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 झर्दै आयो होइन। र अब चाहिँ के हो भने विशुद्ध एकदमै चाहिँ गरिबीको रेखा मुनि भएका मान्छेहरूलाई चाहिँ त्यो अवस्था चाहिँ एकदमै जटिल छ अझै पनि होइन। जस्तै भन्नुहोस् न, तपाईँ श्रम बेच्नका लागि भारत जाने र अनि श्रम बेच्नका लागि साउदी अरब जानुमा, साउदी अरब जानेले लगभग लगभग चाहिँ नेपाली 1 लाखको हाराहारीमा कमाउँछ होइन, एक लाख हाराहारीमा कमाउँछ र उसले घरमा चाहिँ आधा पैसा त कमसेकम पनि पठाउन सक्छ। तर त्यही भारत जानेले चाहिँ धेरै कमायो भने 5 देखि 10 हजार आइसी कमाउँछ अहिले लेबर गरेर होइन, 15,000 कमाउँछ अथवा धेरै।
कमाउँछ।
र त्यसले गर्दाखेरि के भयो भने एउटा त्यहाँ पनि श्रम गर्नेहरूको लागि पनि जोसँग 2 लाख छ त्यो त जान सक्ने हो, जोसँग 2 लाख पनि छैन, कसैले पत्याउँदा ऋण पनि पत्याउन्न, त्यो मान्छे त फेरि या त भारतमा जान्छ या चाहिँ यहीँ नै बसेर श्रम गर्नुपर्छ उसले।
त्यस्ता मान्छेलाई चाहिँ राज्यको आखिर क्षमता त देखाउने यस्तै बेलामा हो नि त होइन। जुन अघि तपाईँ भन्नुहुन्छ नि कि राज्यले नोकरी दिनु पर्यो कि निजी व्यवसाय उद्यमीहरूले दिनु पर्यो, हामी कहाँ दुइटै चिजको कमी भयो जसले गर्दाखेरि मान्छे चाहिँ नि विदेशी नै बाध्य भए। राज्यले त्यो क्षमता चाहिँ किन देखाउन सकेन त कि आफ्ना नागरिकहरूलाई रोजगारी दिन्छु, 5 लाख मान्छे युवाहरू चाहिँ हरेक वर्ष श्रम बजारमा आउँछन् भनेर त फलाक छ नि होइन, तर ती 5 लाख युवाहरूलाई अड्याउने कसरी भन्ने चाहिँ उनी किन सोच्दैन?
हो, राज्य चाहिँ हाम्रो एकदमै लापरवाह के भएको भन्नुहुन्छ भने राज्यले चाहिँ जागिर दिने चाहिँ एकदमै सीमित नै हुन्छ। काहीँ पनि राज्यको चाहिँ जुन राज्यले दिने जुन जागिर हो नि त्यो सीमित हुन्छ। तर राज्यले के गरिदिन्छ भने ठुलो चाहिँ प्राइभेटाइज जुन गर्छ इकोनोमीलाई, त्यो चाहिँ एकदमै ठुलो सङ्ख्यामा उद्यमीलाई चाहिँ फ्रेन्डली हुने पोलिसी ल्याउँछ कि उद्यमी फ्रेन्डली होइन। त्यो उद्यमी चाहिँ एकदमै ठुलो एउटा चाहिँ उद्योग गर्ने उद्योगपति पनि हुनसक्छ अथवा साना साना व्यवसायहरू गर्ने नितान्त चाहिँ व्यवसायी भनौँ न होइन, नितान्त आफूलाई आफ्नो उब्जाउनको लागि मात्रै गर्ने व्यवसाय पनि हुनसक्छ। त्यो व्यवसायको चाहिँ ठुलो स्केलको व्यवसायदेखि लिएर त्यसले नै हो जहाँ चाहिँ 80% मान्छेलाई जागिर दिने अथवा 75% मान्छेलाई जागिर दिने ठुलो ठुलो प्राइभेट इन्डस्ट्रीले नै हो। त्यो राज्यले त्यो सक्दैन, राज्यले ठुलो व्यापार गरेर पनि बस्दैन, बस्ने पनि होइन, अनुगमन गर्ने हो। उसले राज्यले चाहिँ उसले ट्याक्स तिरेको छ कि छैन, त्यो ट्याक्सलाई प्रपरली चाहिँ कहाँनिर लगाउने र इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउने हो राज्यले होइन। र राज्यले चाहिँ सामाजिक सुरक्षामा खर्च गर्ने हो अरू बाँकी पैसा चाहिँ जो चाहिँ एकदमै गरिब छन् अथवा उनीहरू उठ्न विपन्न छन्, उनीहरूका लागिको सामाजिक सुरक्षामा खर्च गर्ने
विपन्न छन्। हामी कहाँ चाहिँ यो पनि दुविधाग्रस्त मानसिकता छ होइन, राज्यले स्टेट ओन चाहिँ कम्पनीहरू हुने कि प्राइभेटाइजेसन गर्ने?
हो। होइन, राज्य त हाम्रो कस्तो छ भने सिकारी राज्य हो क्या यो। तपाईँ अलिकति चाहिँ एउटा उद्योगपतिलाई तपाईँले के गर्नुहुन्छ भने उद्योगपतिलाई डस्नुहुन्छ क्या पहिला। उद्योगपतिलाई डसेपछि उद्योगपतिले पनि के हेर्छ भन्दाखेरि रियल उद्योगपति चाहिँ आउन चाहन्न, जो चाहिँ यही सत्तासँग मिलेर नेतालाई पनि खुवाउँछु र म पनि यही राज्य लुट्नमा सहयोग हुन्छु भन्ने मान्छे चाहिँ नक्कली उद्योगपति धेरै बन्छ क्या हाम्रो जस्तो त्यो सिस्टमले। हाम्रो चाहिँ जुन पोलिसी छ, पब्लिक पोलिसी, त्यो पोलिसीमा चाहिँ भएको असाध्यै अनुदार र त्यो पोलिसी बनाउनका लागि अत्यन्तै अनुपयुक्त मान्छेहरू र असक्षम मान्छेहरूको जमातले गर्दाखेरि हाम्रो चाहिँ के भयो भने त्यो प्रस्पेरिटी जुन चाहिँ एउटा हामीलाई चाहिने हो, त्यो प्रस्पेरिटीका लागि चाहिँ जुन मेन शक्ति हुन्छ र चालक शक्ति हुन्छ, त्यो चालक शक्ति चाहिँ त्यहाँ आउनै चाहेन। किनभने राज्यले डस्छ भन्ने कुरा थाहा भइसक्यो कि राज्य चाहिँ दोहनकारी छ र राज्यमा बसेको चाहिँ पोलिटिसियन र कर्मचारी तन्त्रले डस्नका लागि किन यहाँ उद्योग गर्ने भनेर ऊ पलायन भएर उसले पैसा चाहिँ बाहिर लगाउँछ।
हाम्रो स्टेटको मेकानिजममा चाहिँ नागरिकको स्थान कहाँनिर छ?
हो, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, काहीँ पनि छैन। हाम्रो दुर्भाग्य, नेपालका तिनवटा दुर्भाग्य भन्छु म। एउटा हो कम्युनिजम, एउटा हो पपुलिजम र एउटा हो नेसनलिजम। यी तिनवटा हाम्रा रोग क्यान्सरभन्दा पनि डरलाग्दा रोग हुन्, जसले गर्दाखेरि हामी कहाँ सही तरिकाले न त राजनीति हुन्छ, न सही तरिकाले नागरिकको सम्बोधन हुन्छ। जनता कहीँ पनि छैनन्। एकजना चाहिँ सन्की शासक आउँछ, हाम्रो राष्ट्रवाद ल हाम्रो चाहिँ कालापानीमा के भयो भन्छ, तर कालापानीको ढुङ्गालाई के भयो भन्छ कि कालापानीमा बस्ने मान्छेलाई के भयो भन्ने मतलब छैन उसलाई। कालापानीमा बसेका मान्छेहरूले कति कति दुःख खेपेका छन् भन्ने त्यसलाई छैन। त्यसले चाहिँ त्यो नागरिकलाई पर सारेर अनि कालापानीको कुरा गर्छ, देशको सिमानाको कुरा गर्छ, तर नागरिक कहीँ पनि छैन।
यो पपुलिजमको प्रवर्धक चाहिँ पछिल्लो समयको हो।
हो, मैले चाहिँ केपी ओली हुँ, मैले फेरि पनि भन्छु, केपी ओली सबैभन्दा बढी चाहिँ नेसनलिजम र पपुलिजमको जग खडा गर्ने चाहिँ केपी ओलीजीले हो। केपी ओलीजीले त्यो त्यति नगरिदिनु भएको भए इन्स्टिट्युसनप्रति कसैको पनि विश्वास छैन अहिले। सबै राजनीतिलाई पनि हिरो चाहिएको छ, इन्स्टिट्युसन होइन। इन्स्टिट्युसन भत्काउने हिरो बन्ने, इन्स्टिट्युसन भत्काउने हिरो बन्ने, लोकतान्त्रिक संस्थाहरूप्रति अविश्वास गर्ने र यो देश मैले बनाउँछु भनेर दाबी गर्ने, र त्यस्तो खालको पपुलिजम, नेसनलिजम र कम्युनिजम चाहिँ यो देशका क्यान्सर हुन्। र यी तिनवटा यति ठुलो ठुलो, एउटा हेपाटाइटिस बी हो, एउटा चाहिँ क्यान्सर हो, त्यो क्यान्सर पनि मस्तिष्कको क्यान्सर हो।
ओहो,
त्यसै हुनाले हाम्रो चाहिँ राजनीति के भयो भन्नुहुन्छ भने यी तिनवटा कुराबाट लोकतान्त्रिक संस्था, लोकतान्त्रिक नेता, लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक पार्टी नै बनाउन सकेन, बन्दै बन्दैन।
यिनले चाहिँ अनि नागरिकको स्थान कहीँ पनि देखेनन्।
जसै नागरिक हुन्छ, हिरोको अगाडि के नागरिक हुन्छ?
म भगवान होइन, त्यो भक्तहरूको के महत्त्व छ र?
हो भगवान् त्यो अब राजा ल्याउनेलाई त ठिकै छ, राजा ल्याउनेले त नागरिकलाई दोस्रो स्थानमै राख्छ, तर लोकतन्त्र भन्नेहरूले किन दोस्रो स्थानमा नागरिकलाई राख्ने? तिमीहरूको गणतन्त्र किन यति धेरै अनपपुलर भयो त? होइन, गणतन्त्र एकदमै राम्रो, गणतन्त्रले एकदमै ठुलो पपुलारिटी चाहिँ गेन गरेको भए आज चाहिँ इतिहासमा 15-20 वर्ष भयो राजा पालेकै, अनि त्यही राजा सम्झिरहने किन बनाइरहेको त जनतालाई? नागरिक छ त, अनि त्यहाँ नागरिकलाई प्रमुख ठाउँमा राखेको भए त आज इतिहासमा फालिएका पृथ्वीनारायण शाह आउँछन् कि भनेर किन डराउनु पर्यो, होइन? पृथ्वीनारायण शाहको चाहिँ सन्तान दर सन्तान किन आइरहनु पर्यो र, होइन?
सन्तान दर्शन
तर हाम्रो दुर्भाग्य के हो भन्नु चाहिँ मैले जुन भने नि, त्यही नेसनलिजम र पपुलिजमले गर्दाखेरि हामीले चाहिँ जहिले पनि के हो त भन्दाखेरि इतिहासप्रति चाहिँ फर्किने, अतीतमुखी यात्रातिर फर्किने, अतीत राम्रो थियो भनेर चाहिँ हिँड्ने।
हो,
अतीत कहाँ राम्रो थियो? हिजोभन्दा अघि भर्खरै पृष्ठभूमिमा तपाईँ भन्दै हुनुहुन्थ्यो एयरपोर्टमा जाम हुनु भने त राम्रो कुरा हो नि, होइन?
हो।
एयरपोर्ट ठुलो पो चाहियो त, काठमाडौँभन्दा ठुलो एयरपोर्ट चाहियो जहाँ चाहिँ त्यो भिडभाड नहुने भयङ्कर ठुलो एयरपोर्ट चाहियो। त्यो त जनताको चाहिँ पर्चेसिङ पावर, विदेश गएर कमायो होलान्, कहाँ गएर कमायो, उद्योग गरे होलान्, के गरे होलान्, उनीहरूले चाहिँ खर्च गरेर प्लेनमा चढ्न पाउनु भने त त्यो त देशका लागि त राम्रो कुरा हो नि। कम्युनिस्टका लागि चाहिँ त्यो चाहिँ टाउको दुखेको कुरा हुन्छ बरु, किनभने गरिबी राख्नुपर्छ भन्ने हो।
होइन। उनीहरूले चाहिँ गरिब प्लेन भयो भने चाहिँ टाउको दुखाइ हुन्छ उनीहरूको, होइन।
अघि तपाईँले तिनवटा चाहिँ यो देशका क्यान्सरमा दुईवटा चाहिँ, एउटा नेसनलिजम, अर्को पपुलिजम, अर्को कम्युनिजम पनि भन्नुभयो नि।
कम्युनिजम पनि, कम्युनिजम त नेपालमा हेर्नुहोस् न तपाईँ, जहिले पनि गैर बहुलवादी त्यो जुन चिन्तन धारा हो त्यसले चाहिँ समाजलाई जहिले पनि सोसल इन्जिनियरिङ गरेको छ।
कम्युनिजम चाहिँ
समाजलाई तपाईँले इन्जिनियरिङ गर्नुभयो भने के हुन्छ भन्नुहुन्छ भने त्यो समाज समाज रहँदैन कि। अघि हामीले जुन समाजको कुरा गऱ्यौँ, नेपालका कम्युनिस्टहरूले, त्यो काङ्ग्रेसले पनि गर्यो, 46 सालपछि गर्यो बढी बढी, 46 सालसम्म बरु कङ्ग्रेसले चाहिँ सोसल इन्जिनियरिङ गरेको थिएन। कम्युनिस्टहरूले त हरेक घर घरमा गएर अनि चाहिँ विचारधाराको आधारमा समाज भत्काएको हो के। अनि त्यो समाज भत्काएर कम्युनिस्टहरूको पार्टी नभत्किँदासम्म त हामीलाई के खुसी लागेको थियो भने समाज भत्किएको हामीले थाहै पाएनौँ कि। खास खास समाज भत्काएका हाम्रा पार्टीहरूले हो, भत्किसकेको थियो, त्यो पार्टीले थाम्याएको थियो त्यसलाई।
भत्किसकेका रहेछ, हामीलाई थाहा भयो।
जब पार्टी भत्क्यो अनि छङ्गै देखियो के। जब पार्टी पनि भत्कियो नि होइन, न कम्युनिस्ट चाहिँ मा विश्वास रह्यो मान्छेको, न कङ्ग्रेसमा विश्वास रह्यो, अनि धेरै ठुलो जमात चाहिँ त्यसबाट फ्रस्ट्रेट भएपछि त्यो खुकुलो जुन भयो नि, अनि हामीले बल्ल थाहा पायौँ कि समाज भत्काएका पार्टीहरूले आज आफै भत्किँदाखेरि अब चाहिँ थाम्ने केही पनि भएन, थाम्ने चिजै छैन। अनि सबै आएर म हिरो आउँछु र मैले थाम्छु भन्नेहरूको जमात छ अहिले हेर्नुहोस् भिडबाट। किनभने समाज त एक्ला एक्लै भिड भयो। समाजलाई तपाईँले पहिला भिड बनाइदिनु भयो, पहिला भत्काएर पार्टी बनाइदिनु भयो समाजलाई, अनि पार्टी भत्किएपछि भिडमा आयो। अनि भिडबाट नेता बन्नका लागि भिडबाट कोही पनि हिरो एउटा आफूलाई दाबी गरिदिन्छ हेर्नुहोस् होइन।
एउटा हिजो केपी ओली थिए, त्यहाँबाट रवि लामिछाने आए, रवि लामिछानेबाट दुर्गा प्रसाईसम्म आए होइन?
हो होइन, त्यो केपी ओलीजीले जस्ट स्टार्टेड होइन, उनले त्यो सुरु गरे, अनि उनका चाहिँ बाउ हजुरबाउहरू आउन थाले क्या अब। किनभने त्यो भिडबाट त अब पार्टीबाट त आउँदैन, पार्टी पनि भिड भयो, पार्टी पार्टी छैन अहिले। तपाईँले जुन पार्टी देख्नु भएको छ नि, कुनै पनि पार्टी पार्टी छैन, इन्ट्याक्ट छैन, त्यो लिडरसिपको चाहिँ अन्डरमै छैन, पैसाले अडाएको छ। शेरबहादुरको पैसाले कङ्ग्रेस अड्याएको छ, प्रचण्डको पैसाले माओवादी अड्याएको छ, केपी ओलीको पैसाले चाहिँ एमाले अड्याएको छ, र त्यही पैसा वरिपरि चाहिँ पार्टीमा चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ त्यो केन्द्रीय कमिटी, त्यो पोलिट ब्युरो, थाई कमिटी भन्नुहुन्छ नि, यो देखाउनको लागि मात्रै हो, केही पनि होइन। आफ्ना मान्छे जम्मा पार्ने र त्यसलाई त्यो कमिटी भनिदिने, त्यो कमिटीले न कुनै डिसिजन गर्छ, त्यो कमिटीले कुनै छलफल गर्छ, केही पनि गर्दैन। नेता एकलौटी नेताले आफै गर्छ र आफ्नो डिसिजन सुनाएर हाम्रो पार्टीको यो, किनभने हाम्रो पार्टी सिस्टममा त तपाईँले चाहिँ निर्वाचन आयोगलाई केही सर्टेन चाहिँ कुराहरू बताइदिनुपर्छ, त्यो बिरालो बाँधे जस्तो एउटा चाहिँ हाम्रो चाहिँ त्यो प्रचलन छ होइन।
बताउनु पर्यो।
त्यसलाई मेन्टेन गर्नका लागि यिनीहरूले कमिटीबाट छलफल गरेको भन्छ, त्यति मात्रै। टोटल्ली भिडतन्त्रमा चाहिँ कन्भर्ट भयो,
मतलब पार्टीहरू पुरै डिफङ्क छन्।
डिफङ्सन।
मलाई एउटा कुरा बताइदिनुहोस् न, तपाईँले अस्ति लेखेको पनि मैले देख्दै थिएँ, त्यसो हो भने यी नेताकै पैसाले पार्टीहरू चलिराखेका हो भने यी पैसावालाहरूलाई पार्टी चाहिँ किन चाहियो फेरि?
त्यही हो। किन चाहियो भन्नुहुन्छ भने एउटा चाहिँ पोलिसी, आफू फ्रेन्डली पोलिसी बनाउनको लागि चाहिँ पैसावालाले त्यहाँ चाहिँ ठुलो चलखेल गर्न सक्छ। किनभने तपाईँको स्कुल छ, तपाईँले चाहिँ शिक्षा मन्त्रालयका मान्छेलाई किनिदिनुहुन्छ होइन। पहिला पनि चाहिँ अलिअलि पैसा उठाउन सक्नेहरूले त्यो सिटिबिटी भन्नेले किनिदिन्थ्यो कि शिक्षा मन्त्रीले किनिदिन्थे, र माओवादीको धेरै जसो शिक्षा मन्त्री भएको छ त्यो सिटिबिटीबाट चल्थ्यो कि त शिक्षा मन्त्री। अनि त्यसले जस्तो भन्छ त्यस्तै पोलिसी बनाउँथ्यो होइन। अब त्यो डिपार्चर काहीँ पनि छैन क्या। त्यो किन मैले यो भनेको भन्नुहुन्छ भने आफ्ना चाहिँ स्वास्थ्यको जुन चाहिँ ठुला ठुला हस्पिटल चलाएको छ होइन, मेडिकल कलेज चलाएको छ, त्यसलाई स्वास्थ्य मन्त्री हुनु छ होइन।
हो, स्वास्थ्य मन्त्री
अनि चाहिँ अथवा स्वास्थ्य मन्त्री हुनु नभए पनि स्वास्थ्यको नीतिगत रूपमा चाहिँ उसले ठुलो चलखेल गर्नु छ होइन। अब कोही चाहिँ ठुलो उद्योगपति छन्, आफैलाई अर्थमन्त्री हुनु छ, र त्यो राज्य दोहनसँग सिधा गाँसिएको कुरा छ कि। त्यस हुनाले ठुलो अहिले त भन्नुहोस् न, अहिले उद्योगपति भन्नु र पार्टीको नेता भन्नु एउटै छ, किनकि यिनीहरूले नबाँडिकन राजनीतिले चाहिँ त्यो उद्योगपतिलाई चाहिँ फ्रेन्डली नबनाइकन पार्टी चल्दैन, पार्टीलाई फ्रेन्डली नबनाइकन उद्योग पनि चल्दैन होइन। त्यस हुनाले यी दुइटै भाइस भर्सा जुन चाहिँ रिलेसन बनेको छ, एकदमै समानान्तर रिलेसन बनेको छ। र यो त अब एउटा नेक्सस चाहिँ अब कर्मचारी तन्त्रको पनि छ होइन। कर्मचारी, राजनीति र व्यापारीहरूको नेक्सस चाहिँ सायद संसारभरि नै हुन्छ, त्यो एउटा ओलिगार्की चाहिँ। तर हाम्रोमा चाहिँ के भयो भन्नुहुन्छ भने यस्तो एउटा यो ओलिगार्कीले केही समय चाहिँ काम पनि गर्छ। त्यस्तो ओलिगार्कीले एकदमै जाम भएको छ होइन, हाम्रो चाहिँ थुप्रै चाहिँ सिस्टम एउटा सिस्टममा जाम भएको छ भने अर्कोलाई खोल्ने काम चाहिँ गर्छ त्यसले होइन कहिलेकाहीँ। तर त्यो एउटा तहभन्दा माथि गयो भने एउटा तहसम्म त्यसले चाहिँ पोजिटिभ रोल पनि खेल्छ। तर एउटा तहभन्दा माथि गएपछि ओलिगार्की हुने हो क्या त्यो, होइन? त्यो तलसम्म हुँदाखेरि त त्यो नेक्सस त हुन्छ नै।
अनि माथि
राम्रा काम गर्नको लागि पनि त तपाईँ कर्मचारीले त साइन त गर्नु पर्यो।
गएपछि चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि त्यो एउटा सिन्डिकेट हुने भयो होइन, उहाँहरूको जालो कसैले तोड्न सक्दैन।
हो होइन? जस्तै भन्नुहोस् न, उप प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव सबै मिलेर नै त्यो यो भुटानी शरणार्थी काण्ड गर्ने नि, यस्ता काण्ड त कति छन् कति नपक्रिया मात्रै त हुने होइन, नत्र सबैलाई थुन्दै हुन्छ लगेर गरिरहेका छन् सबैले नै।
भुटानी शरणार्थी काण्ड भयो त, पुरै जेल भरिने थियो, यहाँ भाषण गर्ने मान्छे चाहिँ निकै कम हुने थियो होइन।
हो हो, त्यसो हुनाले हाम्रो
हाम्रो राजनीति जस्तो अब यो हिजो त राजतन्त्र थियो, एकतन्त्रीय व्यवस्था थियो, त्यहाँ चाहिँ नागरिकको दोस्रो दर्जा थियो, अझ कति त तेस्रो दर्जाको पनि नागरिक भनिन्थ्यो होइन, त्यो थियो। त्यसपछि आएको हो नि त यो लोकतन्त्र, गणतन्त्र, के के नाम गरेको यो प्रणाली आएको हो नि त।
हो हो
यो प्रणालीले चाहिँ अब समाजमा यति धेरै समस्याहरू छन्, यी समस्याहरूको समाधान दिनुपर्छ। अघि तपाईँ एउटा शब्द भनिदिनुहुन्थ्यो, डिपार्चर त कहीँ पनि गरेन भनेर होइन। हिजोको राजतन्त्र कालखण्ड, बहुदलीय कालखण्ड र गणतान्त्रिक कालखण्डमा पात्र चाहिँ बदलिने, तर कसैले पनि पोलिसीमा मेजर डिपार्चर नगर्ने हो भने तपाईँले प्रणाली बदलियो चाहिँ भनेर त्यो मतलब त्यसको के अर्थ रहन्छ?
त्यो कस्तो भयो भने अलिकति नम्बर चाहिँ धेरै भयो होइन। जस्तै राजतन्त्रको बेलामा चाहिँ 40 जना मान्छे थिए भने राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा 400 भए त्यो माथिल्लो बेनिफिट लिनेहरू, र अहिले चाहिँ 4000 छन्। गणतन्त्रपछि 4000 भए ती होइन। भन्दाखेरि राजावादीहरूले भन्छन् नि त्यो एउटा राजाभन्दा त्यो भएको चाहिँ के हो भन्दाखेरि ठिकै हो, किनभने डिसिजन पनि त्यस्तै हुन्थ्यो कि एउटा टाउकोले भन्दा 100वटा टाउकोले अलिक बेटर डिसिजन गर्छन् होइन, 100वटा भन्दा अहिले 1000वटा भए भनौँ न 1000जनाले अलिक डिसिजन अझ बढी डेमोक्रेटिक गर्छन् भन्ने मान्यता हुन्छ नि त बहुदलीय व्यवस्थामा त।
एउटा राजाको सट्टा सयौँ राजा किन पाल्ने?
त्यस हुनाले त्यो चाहिँ डिसिजन गर्ने मात्रै होइन, त्यो डिसिजन गरे बापत चाहिँ खाने जुन हिजो एकजना चाहिँ राजाले भन्दाखेरि सबैतिर राजाको वरिपरिका मान्छेहरूले गर्थे, थोरै थिए होइन, र अहिले चाहिँ धेरै भए, बहुदलीय व्यवस्था आएपछि अलि धेरै भए र गणतन्त्रपछि त्यो अलि धेरै भयो। त्यो अलि धेरै भएर समस्या भएको होइन, खास डिसिजनमा धेरै भएर समस्या भएको होइन कि त्यो चाहिँ हिजो राज्य सत्ताले जसरी चाहिँ दोहन गर्थ्यो राज्य सत्तालाई, त्यो प्रवृत्तिमा चाहिँ कुनै पनि त्यो चरित्रमा चाहिँ कुनै परिवर्तन आएन।
त्यही त किन आएन भन्ने चाहिँ मेरो भनाइ, किनभने हिजो उनीहरू त्यहीँ गए, मकै खाए, भटमास खाए, ती भुइँमा सुते, आँगनमा सुते, पिँढीमा सुते, लौ भनेर ढिँडो खाए, रोटी खाए, भात खाए।
हो, त्यो नआउनुको पछाडि
जनताको समस्या त उनीहरूलाई थाहा छ नि त होइन। त्यसरी थाहा पाएर आएका नेताहरू पनि अनि हिजो तपाईँ राजा हुनुहुन्थ्यो, तपाईँलाई हटाएर त्यो कुर्सीमा अर्को आएर महाराज बसिसकेपछि त त्यसलाई के गणतन्त्र भन्ने, के लोकतन्त्र भन्ने भनेको नि।
होइन, हाम्रा नेताहरूको कुण्ठा के हो भने त्यो कुनै पनि त्यो गरिबी देख्दा झस्किन्छ क्या हो। जुन यात्रा गर्यो नि राजनीतिमा उसले, र त्यो राजनीतिको यात्रापछि जहाँ अहिले बसेको छ नि ऊ डराउँछ कहाँनिर भन्दाखेरि हिजो। त्यही भएर मैले चाहिँ के भन्छु भन्नुहुन्छ भने राजनीति गर्नका लागि एउटा निश्चित चाहिँ तपाईँको सोच, एउटा निश्चित यस्तो सोच कि तपाईँले आफ्नो जीवनभन्दा माथि भएको त्यस्तो मान्छेले मात्रै शक्तिशाली बन्नुपर्छ कि। हाम्रोमा के भयो भने शक्तिशाली बन्ने जुन मान्छे हुन्छ, जुन मान्छे शक्तिमा आउन खोज्छ, त्यो शक्तिमा आउने मान्छे सबैभन्दा पहिला के हुनु पर्यो भने त्यो शक्तिलाई चाहिँ सबैभन्दा बढी विन्यास गर्न तयार हुनु पर्यो कि। तर हाम्रोमा चाहिँ त्यस्ता मान्छेहरू राजनीतिमा आएनन्। खास गरेर शक्तिशाली बनिसकेपछि त्यो शक्तिको विन्यास होइन, अझ केन्द्रीकरण गर्ने सोच भएका, मैले अघि भने कम्युनिजम, नेसनलिजम र पपुलिजम, यी तिनटै होइन, यी तिनटै प्रवृत्ति के हुन् भन्दाखेरि आफू जति धेरै शक्तिशाली हुन्छ त्यति नै चाहिँ नागरिकमाथि थिचोमिचो गर्छ, दमन गर्छ, अतिरिक्त पैसा ल्याउँछ र अतिरिक्त शक्ति चाहिँ केन्द्रित गर्छ।
पपुलिजम। यसमा अर्को एउटा पात्र, अर्को एउटा प्रवृत्ति पनि छ नि, यो ठ्याक्क प्रसङ्ग आएको बेलामा मैले चर्चा गर्नु मन लाग्यो मलाई। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ होइन, अनि तपाईँ नै के भन्नुहुन्छ भने 2 लाख मान्छे सडकमा उतार्छु। तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँ त्यही भन्नुहुन्छ, तपाईँ सांसद हुनुहुन्छ, 80 साल छ, 84 आओस् त्यसपछि। मतलब यो टाइपको अभिव्यक्तिहरूले के तपाईँ असक्षम छ भन्ने देखाउँछ कि तपाईँले चाहिँ जानेको त्यही नेगेटिभ कुरा मात्रै छ भन्ने देखाउँछ कि अथवा चाहिँ नि अरू केही कुरा छ?
त्यो के हुने रहेछ भने रियाक्टिभ जुन पोलिटिक्स हुन्छ, प्रतिक्रियात्मक राजनीति, त्यो प्रतिक्रियात्मक राजनीतिबाट आएको कुनै पनि नेता त्यो म कुन ठाउँमा छु भन्ने कुरा चाहिँ उसले प्रतिक्रिया मार्फत मात्रै अभिव्यक्त गर्न सक्दो रहेछ कि, त्यो प्रोएक्टिभ हुन सक्दो रहेछ।
त्यो प्रोएक्टिभ हुन किन हुनुहुन्छ नि, उसले चाहिँ जीवनभरि रियाक्टिभ भएको कारणबाट त्यो शक्तिशाली बन्यो। अरूलाई गाली गरेर, अरूलाई आलोचना गरेर, होइन, त्यो गर्दा गर्दै त्यो चाहिन्छ, नचाहिने पनि होइन। अरूलाई पनि आलोचना राजनीतिमा त मेरा एजेन्डा ठिक हुन्, मेरो राजनीतिक विचार सही हो, तिमीहरूको गलत हो भन्ने त राजनीतिमा हुन्छ नै, होइन। त्यो एक प्रकारले त्यो रियाक्सनबाट आउँदै आउँदै जाँदा ऊ शक्तिशाली त भयो। तर तपाईँले त्यो शक्तिशाली भइसकेपछि अब तपाईँले रियाक्टिभ चाहिँ रोल गर्नुभयो भने प्रतिक्रियात्मक भूमिकामा अब तपाईँलाई सुहाउँदैन के। त्यो त हिजो प्रतिपक्षमा हुँदाखेरि उसलाई सुहाउँथ्यो, त्यो प्रतिपक्षमा भएर प्रतिक्रिया गरे बापत उसले त्यो शक्ति पनि हात लायो, जो हिजो सत्तामा थियो त्यही पुग्यो। तर त्यहाँ पुगिसकेपछि पनि उसको त्यो बानी हिजोको के जान्न भने अब म त रिजल्ट दिने ठाउँमा छु, परिणाम दिने ठाउँमा छु, अब मैले रचनात्मक कामहरू गर्नुपर्छ। त्यो प्रतिक्रियाले त मेरो ठाउँ त बन्यो, अब त प्रतिक्रिया अरूले गर्ने हो मलाई। म अब प्रधानमन्त्री चाहिँ आफै चाहिँ जुलुस गर्छु भन्छ, प्रधानमन्त्रीले जुलुस नगरिकन गर्न सक्ने स्वर्ग बनाए भइहाल्यो नि त मुलुक। नेपालको प्रधानमन्त्रीको विशेष अधिकार तपाईँ हेर्नुभयो भने यति धेरै अधिकार छ, उसले गरे भयो त। अनि गर्न सक्दैन भने किन प्रधानमन्त्री भएको त? प्रतिपक्षमा बसे भइहाल्यो, गर्न नसक्ने चाहिँ होइन। मैले गर्न सक्दिनँ भन्ने छ भने ऊ त्यहाँ किन जानु? जब यही मेकानिजमलाई तपाईँले कम्प्लिटली प्रयोग गर्न सक्नुहुन्छ भने जानुहोस्, सक्नुहुन्न भने त नसकेको त कसरी हो? उनीहरूका सल्लाहकार हेर्नुहोस् त कस्ता छन्। अनि सल्लाहकार नपढेका छोरीलाई लगेर सल्लाहकार राखेका छ, आफ्ना पार्टीका झोलेलाई लगेर चाहिँ ठुल्ठुलो जिम्मेवारी दिएको छ, होइन, आफ्नो कार्यकर्तालाई लगेर परराष्ट्रको जिम्मा दिन्छ, उसको जिम्मा दिन्छ, अनि त्यसले रिजल्ट दिन्छ त। सबभन्दा पहिले संसारका उत्कृष्ट मान्छेहरूलाई ल्याएर चाहिँ काम लिए भइहाल्यो नि। प्रधानमन्त्रीले गर्न नसक्ने केही छ? देश बनाऊ भन्ने हो नि। अब बनाउनु पर्ने छ पैसा, अनि त्यो पैसाले चाहिँ आधा पार्टी बनाउनु पर्ने छ, आधा घर परिवार आफन्त बनाउनु पर्ने छ। सबै प्रधानमन्त्रीलाई त्यही हो।
देशको कुरा त परको कुरा भयो।
के को देशको कुरा हुन्छ? देशको कुरा गर्नेले त्यस्ता मान्छे जम्मा पार्छ वरिपरि। तपाईँ हेर्नुभयो भने जस्ता मान्छे हाम्रा नेताका वरिपरि छन् तिनले देश बनाउँछन् कि देश लुट्छन्?
प्रधानमन्त्री भएर स्वकीय सचिव चाहिँ छोरी नै राख्नु भने मतलब चाहिँ त्यो
होइन, 50जना सल्लाहकारहरूका 50जनाका प्रत्येक वर्ष घर बन्छन् त्यही प्रधानमन्त्रीको वरिपरि बसे बापत। अनि त्यहाँ जान लालायत पार्टीभित्र चाहिँ तछाड मछाड हुन्छ, होइन। अनि त्यसले चाहिँ तिनै 50जनाको म्यानेज गरेर बस्छ क्या नेपालको प्रधानमन्त्री। अनि प्रधानमन्त्रीलाई पनि त समय त त्यही त हुन्छ नि, होइन। 10 घन्टा त काम गर्छ उसले, 10 घन्टा त काम गर्ने समय पाउँछ, सुत्न पर्यो, उठ्नु पर्यो, खानु पर्यो, होइन, सबै त गर्नुपर्छ।
भनेको हाम्रा प्रधानमन्त्री भइसकेका मान्छेहरू अथवा भनौँ सत्ताका प्रमुख भइसकेका एक्जिक्युटिभ रोलमा गएका
संसारमा विकास भएका हरेक ठाउँको प्रधानमन्त्रीको सानो स्टडी तपाईँ गर्नुभयो भने उसले देशमा भएको, देशमा छैनन् भने बाहिरबाट पनि सबभन्दा क्यापेबल मान्छे ल्याएर वरिपरि राख्छ, अनि त्यसका सल्लाहमा देश बन्छ। आफ्ना चाहिँ आफन्तहरूबाट देश बनाएको कहीँ संसारमै छैन कोही पनि। श्रीलङ्का के भयो?
आज पनि
आफन्तहरू सबै राख्दाखेरि के भयो? हिजो द्वन्द्वमा चाहिँ बरु श्रीलङ्का त्यस्तो राम्रो चाहिँ थियो, होइन, अनि सबै आफन्तहरू आएपछि के भयो त?
भागेर हो, मान्छेले त घरबाट थुती थुतिकन होइन
भारतकै काङ्ग्रेस हेर्नुहोस् न, एउटै परिवारमा रहेपछि त पार्टी कस्तो भयो? प्रचण्डकै परिवारले जब पार्टी चलाउन थाल्यो के भयो पार्टी? हिजो 63 सालसम्म त जुन चाहिँ खास चाहिँ मान्छेहरू थिए, होइन, तिनले चलाउँदै थिए नि पार्टी त। अनि 63 सालबाट बिस्तारै बिस्तारै को आउन थाले त? प्रचण्डका वरिपरिका मान्छेहरू आउन थाले, उसका परिवारका, उसको वरिपरि भएका, होइन। अनि त्यसपछि बिस्तारै पार्टी कमजोर हुँदै जान्छ। संसारमै त्यही हो नियम, एउटै हो। तपाईँ परिवारका सदस्यलाई लिएर पार्टीका चाहिँ एकदम झोला बोक्ने, हिजो काम लाग्थे उनीहरू पनि काम नलाग्ने भने होइन। देश बनाउनका लागि पहिला सुरुमा त भत्काउनलाई भत्काउने कन्ट्र्याक्टर र बनाउने कन्ट्र्याक्टर छुट्टै हुन्छ नि त, बनाउने इन्जिनियर छुट्टै चाहिन्छ, होइन।
छुट्टै चाहिन्छ।
भत्काउन त मजदुर ल्याएर चाहिँ ढडाङ र ढुडुङ हानेर भत्किन्छ नि त। हो, तिनी भत्काउन ल्याएका मान्छेलाई 100 तला घर बनाउँछु भनेर अहिले चाहिँ जुन सुरु गरेका छन् हरेक पार्टीहरूले, त्यो सम्भवै हुँदैन।
मूल कुरा त आफ्नो भूमिका बुझ्नु पर्यो, म कुन भूमिकामा छु, म कुन पोजिसनमा छु भनेर।
हो, एकदम एकदम।
अहिले चाहिँ जस्तो यति पनि जस्तो अहिले चाहिँ यो एउटा स्थिति पनि देखिन्छ नि, जस्तो यति कुरा गर्दाखेरि पनि ओहो मुमाराम खनालले त खुब विरोध गरे र चाहिँ नि गणतन्त्रको जग हल्लिन थालेछ कि क्या हो, अथवा प्रधानमन्त्रीले बोलेको अरूले बोलेको पनि सुन्दैछौँ हामी सङ्घीयता गणतन्त्रपछि एकदम कटिबद्ध छौँ यान त्यान। अलिकति विरोध हुँदाखेरि पनि गणतन्त्रमाथि आवाज उठ्यो अथवा गणतन्त्रमाथि प्रहार हुन थाल्यो भन्ने कुरा उहाँहरूलाई किन लाग्छ?
त्यो उनीहरू गणतान्त्रिक मान्छे होइनन् कि। कम्युनिजम भनेको पुरै चाहिँ अटोक्रेटिक, त्यो राजावादी भन्दा पनि अझ तल्लो खालको चाहिँ व्यवस्था हो कम्युनिजम भनेको।
संसारभरि त्यही देखियो। र कम्युनिस्टहरूले आफूलाई केन्द्रमा राखेर कम्युनिस्ट अधिनायकवाद भनेको त आफ्नै साथीहरूलाई पनि शत्रु देख्ने व्यवस्था हो। म चाहिँ वास्तवमा भन्नुहुन्छ नि, म कम्युनिस्ट पार्टीबाटै काम गरेँ। मैले चाहिँ त्यो पार्टी मैले 60 सालमा छोड्दा म त्यो पार्टी मात्रै छोडे होइन, म कम्युनिस्ट पनि छोडे हो कि कम्युनिस्ट विचारधारै यो काम लाग्दैन भनेर। किन भन्नुहुन्छ नि, यति तिक्ततापूर्ण चाहिँ आफ्नै साथीहरूलाई चाहिँ प्रति कुनै मोल मलैया छैन, पैसामा लिप्त छ नेतृत्व होइन। त्यो देखिसकेपछि यो होइन, यो चाहिँ वास्तवमा। र त्यो कम्युनिजम र जुन चाहिँ अघि मैले भने नि कम्युनिजम, नेसनलिजम र पपुलिजम, यी तिनटै त्यो चाहिँ वास्तवमा त्यो पपुलिजम पनि र त्यो एक प्रकारले चाहिँ नेसनलिजम पनि राजतन्त्रले पनि त्यसकै विचार बोक्छ होइन। त्यसैले डेमोक्रेसीको विकल्प छैन, योभन्दा उन्नत व्यवस्था पनि छैन।
भनेपछि कम्युनिजमबाट चाहिँ जुन देश छिटो मुक्त हुन्छ त्यो देश उन्नतिको पथमा जान्छ।
हो, एकदम एकदमै
पपुलिजमको घोडा जुन केपी ओली चढे नि त्यस
होइन। अझ तपाईँको प्रश्नलाई मैले चाहिँ कसरी न्याय गर्नु पर्ला जस्तो लाग्छ भन्नुहुन्छ भने यी तिनटै जुन कुराहरू छन् त्यसले नेपालमा जसले नेतृत्व लियो त्यो नेतृत्व लिएको मान्छेलाई कहिले पनि लोकतान्त्रिक व्यवस्थाप्रति र लोकतान्त्रिक संस्थाप्रति विश्वासै छैन। त्यस्तो व्यक्तिवादी जुन सोचबाट आएको र त्यस्तो एउटा मोनोलिथिक चाहिँ सोचबाट आएको त्यो एकमनावादी चिन्तन प्रक्रियाबाट आएको मान्छेले लिडरसिप लिएको छ जहिले पनि नेपालमा।
पपुलिजमको घोडा चढेको केपी ओलीलाई हुन सक्ने अधिकतम क्षति चाहिँ के हो?
उनको चाहिँ सबभन्दा ठुलो क्षति के हो भने एउटा लामो लोकतान्त्रिक प्रक्रियाबाट आएको एमाले जस्तो पार्टीलाई उनले चाहिँ कम्प्लिटली चाहिँ एकमनावादी पार्टी र एउटा निरङ्कुश व्यक्तिवादी पार्टीमा चाहिँ उनले रूपान्तरण गरे, जो त्यो अब कमजोर हुँदै कमजोर हुँदै जान्छ कि। जति लोकतान्त्रिक व्यवस्थामा जति फराकिलो तपाईँको साङ्गठनिक संरचना र जति चाहिँ आलोचनालाई सहन सक्ने, आलोचनालाई पचाउन सक्ने नेतृत्व चाहिन्छ, जो चाहिँ केपी ओलीमा थिएन। त्यसै हुनाले नै उनले चाहिँ त्यो एकदमै रियाक्टिभ पोलिटिक्स गरेर उनी पावरमा आए। पावरमा आइसकेपछि पनि उनको त्यो रियाक्टिभ चाहिँ बानी यति धेरै भयो कि अझ हामी जस्तो कुनै सार्वजनिक पदमा नगएका होइन लेख्ने बोल्ने मान्छेले हामीले आलोचना गर्नु भनेको न कुनै व्यवस्थालाई क्षति छ होइन, केही पनि छैन। तपाईँले लिए लिनुहोस् नले नलिनुहोस्, हामीले कुनै पावर एक्सर्साइज गरेका त छैनौँ। आफ्नो नितान्त यही बोल्नका लागि बोल्ने व्यवस्था चाहिन्छ, हामीले विरोध गर्न सक्ने व्यवस्था चाहिन्छ भनेको त्यही कारण हो होइन।
हो त, ढुक्कले
त्यसैले ल्याएको यो। र हामी आफै यो सम्पूर्ण परिवर्तनका होइन, 46 सालको परिवर्तनमा पनि हामी जेलनेल बस्ने पुस्ता हो, 63 सालको परिवर्तनमा पनि हामी जेलनेल बस्ने पुस्ता हो।
पुस्ता हो।
त्यसैले हामीले त हरेक परिवर्तनमा हाम्रो आफ्नो चाहिँ सक्रिय भूमिका निर्वाह गरेका मान्छे हो। र हामीले चाहिँ बोल्नका लागि त हामीले त्यही बोल्नकै लागि त्यत्रो ठुलो चाहिँ जेल नेल यातना खाएर आएका छौँ, अनि हामीले बोल्न छोड्छौँ त?
तर प्रचण्डजीको त फेरि पपुलिजमको बेसमा आएको लिडर त होइन नि त फेरि प्रचण्डजी त फेरि
अनि प्रचण्ड त के हो भन्नुहुन्छ भने प्रचण्ड त झन् हत्या र हिंसाबाट आएको हो कि। हत्या र हिंसाबाट आएको लिडरसिपमा के हुन्छ भन्नुहुन्छ भने एउटा चरणसम्म त्यो देखिँदैन, बाहिर अन्डरग्राउन्ड हुन्छ, त्यसलाई चाहिँ पार्टीले ग्लोरिफाई गर्छ कि हो भयङ्कर, अब त्यही नदेख्ने मान्छेलाई त के के हुनुहुन्थ्यो के के होइन। जब ओभरग्राउन्ड आउँछ अनि त्यो केही पनि म्याच गर्दैन कि। अनि चाहिँ पहिला चाहिँ तपाईँले एकदमै शेर हो शेर हो सिंह हो भनेर प्रचार गर्नुभयो, अनि बाहिर आउँदा स्याल देख्यो कि मान्छेले। अनि स्याललाई त स्यालकै व्यवहार गर्छ नि जब मान्छेले देख्छ। बाघ भनेर त त्यो त लुकेको बेलामा बाघ हो भनेर सबैले भनिदिएको हुनाले पो डराएको हो त।
डराएको त
जब तपाईँ खोरबाट निकाल्नुभयो स्याल आयो, स्याल आएपछि सबैले लखेट्न थाले, ए होइन रहेछ यो त स्याल पो रहेछ भनेर।
अहिले प्रचण्डजीको हालत त्यही भएको,
अहिले त्यही नै हो नि। त्यस्तो त्यो एउटा फेक पर्सनालिटी बन्छ क्या। तपाईँ वारबाट आएको कुनै पनि होइन, त्यस्तो खालको एउटा हिंसात्मक सङ्घर्षबाट आएको कुनै पनि लिडर चाहिँ के हुन्छ भन्नुहुन्छ नि, सुरुमा चाहिँ त्यो असाध्यै ग्लोरिफाई भएर आउँछ, भयङ्कर लाग्छ, किनभने सबैले महान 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 भन्दै आउँछ, उसलाई त्यस्तै लाग्न थाल्छ कि म त महानै रहेछु भनेर।
भयङ्कर लाग्छ, महान बने हुन्छ। त्यति बेला खुब चर्चा थियो नि होइन,
जब उसलाई महान नमान्ने मान्छेले उसलाई किन महान मान्छ?
प्रचण्ड र बादल त ओहो त्यो झारपातबाट पनि बम बनाउँछन् भन्ने हल्ला थियो नि होइन। बाफ्रे क्या मान्छे बादल कहीँ देखिँदैनन्, सुनिँदैन, प्रचण्डजी सबैले भोगिरहेका छन्।
अब अहिले तपाईँ देख्नुभयो सबै होइन, होइन उनीहरूका छोराछोरी ती सबै त्यो उनीहरूको चाहिँ त्यो रफ त्यो सबै जुन देख्नुभयो नि औसत नेताहरूको भन्दा पनि तल भयो नि त त्यो त होइन। त्यसले गर्दाखेरि उनीहरूलाई पहिला बाघ भन्नेले अहिले पनि भनिरहेछ होइन। अहिले पनि खाना आफ्नो चाहिँ जसको चाहिँ रोजीरोटी त्यही मान्छे मार्फत चल्छ, उसले त त्यसलाई पनि बाघ देख्छ, कोही अर्को एउटा उद्योगपति कहाँ काम गर्नेले पनि त्यही देख्ला होइन, त्यही देख्ला।
त्यही देख्ला। यही ऱ्याङ्कमा ल्याउने हो भने शेरबहादुर देउवाको तुलना चाहिँ कसरी गर्न सकिन्छ?
शेरबहादुर देउवा चाहिँ कस्तो हो भने अब ती काकतालीले नेता भए होइन, त्यो काङ्ग्रेसभित्रको अन्तर्विरोधले उनी चाहिँ वास्तवमा शेरबहादुर चाहिँ त्यति धेरै एउटा चाहिँ पैसा जम्मा पार्नुपर्छ, एकदमै पावर चाहिँ आफ्नो हातमा केन्द्रित गर्नुपर्छ भन्ने सोच भएका नेता थिएनन् जस्तो लाग्छ मलाई पहिले। तर बिस्तारै चाहिँ उनको चाहिँ परिवारबाट भन्नुहोस् न, उनको चाहिँ त्यो उनको श्रीमतीमा पावर डेलिगेट भयो जस्तो भयो क्या त्यो। अनि त्यसले गर्दाखेरि उनको अब उनको श्रीमतीबाट उनी चाहिँ श्रीमतीबाट श्रीमान सञ्चालन हुनु राम्रै कुरा पनि हो होइन, तर नराम्रो कुरा पनि के हो भने त्यसलाई चाहिँ बढी तपाईँले राजनीतिभन्दा गैर राजनीतिक रूपमा चाहिँ बढी चाहिँ प्रयोग गरे भन्ने मलाई लाग्छ होइन। र उनको कोटरी पनि त्यस्तै बन्यो कि जति जति असक्षम हुँदै जान्छ र जति तपाईँले चाहिँ नराम्रा कुरा पार्टीमा चाहिँ बनाउनु पर्ने हुन्छ नि, त्यसपछि चाहिँ तपाईँले त्यस्तै जमात झुन्डालाई नजिक ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ नेपाली कङ्ग्रेसभित्र त्यस्ता मान्छेलाई नजिक ल्याउनको लागि शेरबहादुर र उनको पैसाले काम गरेको छ।
एउटा अयोग्य मान्छेले त अयोग्य मान्छे नै ल्याउँछ नि होइन, किनभने आफूले भनेको मान्ने आदेश पालक ल्याउँछ।
हो, ल्याउँछ। आदेश पालक पनि अहिले छैनन्, आदेश पालक होइन कि आदेश पालकलाई पनि आदेश पालक बनाउनका लागि पैसा तिर्छन् कि त्यो नत्र मान्दैन, त्यसका लागि अतिरिक्त आम्दानी हुनुपर्छ।
यसरी जाँदाखेरि नत्र मान्दैन।
त्यो राज्य दोहन त्यही कारणले भइरहेछ क्या अहिले।
भनेपछि यी तिनवटा नेताको हामीले चर्चा गऱ्यौँ, म यसलाई टुङ्ग्याउन चाहेँ। यी तिनटै नेता अब हामी गणतन्त्रका खम्बा हौँ, हामीले लडेर ल्याएको, उहाँहरूको दाबी त त्यही नै छ होइन। लडेको को, जेल को को परे, को बिते, को बाँकी रहे, आफू हिसाब अलग्गै बाँकी छ।
अनि त्यसमा चाहिँ मलाई चाहिँ के लाग्दैन भन्नुहुन्छ भने जस्तै प्रचण्डको दाबी चाहिँ आफैमा सही हो होइन, किनकि प्रचण्डले नै नेतृत्व गरेको पार्टीलाई उनले चाहिँ यो पिस प्रोसेस मार्फत चाहिँ शान्ति प्रक्रियामा चाहिँ जुन ल्यान्ड गराए भनौँ न होइन, त्यो अवतरण गराए, त्यो चाहिँ उनले नै गराएको। तर नेपाली कङ्ग्रेसमा पनि गिरिजाप्रसाद कोइरालाले हो, शेरबहादुरले होइन होइन। उनले त दरबारमा बुझाएको थिए अझ उसलाई होइन, त्यसैले उनले त्यो दाबी गर्न मिल्दैन, केपी ओलीले पनि मिल्दैन, किन माधव नेपाल हो र केपी ओली चाहिँ पार्टीभित्र त्यति बेलाका यी सबै प्रोसेसहरूलाई उनले चाहिँ धेरै विरोध र व्यङ्ग्य गरिरहन्थे। त्यसैले उति दुवैजना नेताको त्यो दाबी पुग्दैन,
मतलब प्रचण्डजीको चाहिँ दाबी अहिले पनि प्रचण्डजीले यो गणतन्त्रको खम्बा खाँबो चाहिँ थामेर राखिरहन सक्नुहुन्छ कि?
अहिले पनि पुग्छ। गणतन्त्रको हुँदै होइन कि उनी पावरमा रहनको लागि राजासँग वार्ता नगरेर तपाईँ चाहिँ माघ 19 नभएको भए त राजासँग वार्ता गरेर राजाको मन्त्री हुन तयार थिए। त्यसैले जे हो फ्याक्ट त्यही भनिदिनुपर्छ कि यति प्रचण्ड गणतन्त्रवादी कहिले थिए? अनि किन गणतन्त्रवादी मान्छेले बहुदलीय व्यवस्था आउन बित्तिकै अनि चाहिँ हिंसात्मक चाहिँ सङ्घर्ष सुरु गर्छ? बहुदलीय व्यवस्था काम लाग्दैन, यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो र यो बहुदलीय व्यवस्थालाई मास्न भनेर जनयुद्ध सुरु भयो कि खास चाहिँ।
भनेपछि कुनै दिन प्रचण्ड राजावादी भए भने पनि
अनि म गणतन्त्रवादी हो, म चाहिँ लोकतन्त्रवादी हो भनेर उनको न संरचना लोकतन्त्रवादी छ, अनि उनको पार्टीमा 37 वर्षदेखि उनी मात्रै नेतृत्वमा हुने त्यस्तो पार्टी पनि लोकतान्त्रिक पार्टी हुन्छ कहिल्यै? अनि लोकतन्त्रप्रति विश्वास गर्ने पार्टी हुन्छ त्यो?
आज राजावादीहरू खुसी भएको तपाईँ जुन देख्नुहुन्छ नि कि उहाँहरू चाहिँ साँच्चै गणतन्त्रको खम्बा मक्किन थाल्यो त्यसकारण अब आउनु आँट्यो राजतन्त्र भनेरै हो वा अथवा चाहिँ अरू केही कारण देख्नुहुन्छ?
हुन त खुसी भएको सबै खुसी हुन् नेपालीहरू होइन, तर राजतन्त्रवादीहरू खुसी, उनीहरूलाई पनि खुसी हुने अधिकार छ। तर मलाई के लाग्छ भने अरूले नराम्रो गर्यो भने खुसी हुनेले राजनीति चाहिँ राम्रो हुँदैन। अहिले गणतन्त्रवादीहरूले असाध्यै नै नराम्रो काम गरेका छन्, त्यसमा हो राजावादीहरू खुसी भएको। त्यसमाले राजावादीले राम्रो काम गर्छन् भनेर चाहिँ कसैले पत्याउनेवाला पनि छैन। राजावादीले हिजो गरेका सबै कामहरू चाहिँ छर्लङ्गै छ। त्यसैले राजावादीले राम्रो काम गर्दैनन् भन्ने कुरा नेपाली जनतालाई राम्रोसँग थाहा छ। त्यसै हुनाले राजावादीको पार्टीलाई चाहिँ 5% भन्दा धेरै मत पुर्याइदिन्नन् नेपालीहरूले।
तिमीहरूको औकात यति नै हो।
त्यति नै हो, त्यति नै हो। राजावादी खुसी भएकोमा मलाई पनि खुसी के लाग्छ भन्नुहुन्छ नि, मान्छेहरू खुसी हुनुपर्छ भलै अर्काको, तर अर्काले नराम्रो गरेका खुसी हुँदाखेरि त्यो खुसी चाहिँ धेरै टिक्दैन है भनेर फेरि राजावादीलाई त्यति त भनिदिनु पर्यो
तपाईँले हिजो रविन्द्र मिश्रलाई लेख्नु भएको रहेछ, लेखपढ गर्नुहोस्, घरमै बस्नुहोस्, खुसी मनाएर आनन्दले रिटायर्ड लाइफ चाहिँ बिताउनुहोस् भनेर।
होइन। वास्तवमा मैले त्यो लेख्नलाई चाहिँ मलाई जाँगर चल्या होइन। त्यो के हो भने रविन्द्र मिश्रका पछाडि लाएर के पाइने भन्नेमा उहाँले भन्नुभएको छ रविन्द्र मिश्रका पछाडि लाएपछि धेरै कुरा पाउँछ भनेर होइन युवाहरूले।
खास गरी युवाहरूले, अबको पुस्ताले भनेर भने
त्यो चाहिँ वास्तवमा होइन। त्यो त्यति धेरै उहाँले चाहिँ जुन भन्नुभयो हो, उहाँको विश्वास भएको पार्टी, उहाँको जेमा विश्वास छ त्यसका पछाडि लाग्नुहोस्, हाम्रो पार्टीको एजेन्डा यो हो भन्नेसम्म ठिकै हो।
तर अब रविन्द्र मिश्रको पछाडि हामी पनि त लागेको थियौँ नि त रविन्द्र मिश्र पछाडि, हामीले त भयङ्करै दुःख पायौँ।
अबको उहाँले जुन भन्नु न, अबको पुस्ताले जुन भन्यो भने अघिल्लो पुस्ता र अबको पुस्ता भने अबको पुस्ता आफ्नो भाग्यको कर्म आफै लेख्ने हो भने लाग पछाडि भनेर।
होइन, त्यो बिल्कुलै चाहिँ आजको पुस्ता कहाँ चाहिँ राजतन्त्रको पछाडि लाग्छ। हिजो 36 सालपछि क्याम्पसमा चुनाव हुँदाखेरि मान्छेहरू चाहिँ स्कुलमा पनि चाहिँ रेड क्रस के के भएर चुनाव हुन थालेको थियो होइन। 36 सालपछि पञ्चायत कुकुलो भयो, 36 सालको आन्दोलनपछि। त्यसपछिको दिनहरूमा तपाईँ हेर्नुभयो हाम्रो पालामा भने मण्डलले चाहिँ नेपाली विद्यार्थी त्यो मण्डल भनेर जुन गठन भएको थियो त्यसमा चाहिँ टिकट लिएर सभापति उठ्ने मान्छे हुँदैन थियो। पञ्चायतको त्यस्तो बहसमा त युवाहरू चाहिँ पटक्कै लागेनन् होइन। त्यो पञ्चायतको बहसमा त्यति बेलाको राजा यस्तो बदनाम त थिएन नि त होइन। त्यति बेला त युवाहरूलाई राजतन्त्रले आकर्षितै गरेन। जहाँ चाहिँ हामीहरू चाहिँ क्याम्पसमा सभापतिमा उठ्दाखेरि एउटा चाहिँ उम्मेदवार हुने मान्छे पाउनुहुन्न थियो उहाँहरू। अहिलेको पुस्ता भन्नुहोस् न, अहिलेको पुस्ता सारा संसार हेरेको छ, संसारको विकास देखेको छ, कति समावेशी समान एउटा समावेशी चाहिँ मुलुक जहाँ चाहिँ छ त्यसले मात्रै विकास गरिरहेको छ कि तपाईँ चाहिँ संसारभरि हेर्नुहोस्, अब चाहिँ एउटा विचारको कुरा, एउटा जातको कुरा, एउटा चाहिँ त्यस्तो कुराले हुँदै हुँदैन। लैङ्गिक अधिकार त्यत्तिकै बलियो हुँदै आएको छ होइन। त्यत्तिकै चाहिँ तपाईँको अरू चाहिँ विभिन्न जुन डाइभर्सिटी छ, एथनो डाइभर्सिटी होला, नेपालको चाहिँ रेजिनल डाइभर्सिटी होला, ती रेजिनल एक्टरहरू पनि आफ्नो अधिकारका लागि उत्तिकै सक्रिय छन् होइन। त्यस्तै एथनो आइडेन्टिटीको कुरा गर्नेहरू पनि छन् र त्यसलाई चाहिँ हामीले कसरी राज्यले टेकल गर्छ र हाम्रो नेसनलिजम भने त त्यो हो कि होइन, त्यसलाई चाहिँ भावनात्मक एकीकरणमा लान्छ त भन्ने कुरालाई, त्यो कुरालाई छोडिदिएर अनि चाहिँ अबको विकास, अब कहाँ चाहिँ त्यो विकासपट्टि जान्छ?
म अघिको एउटा प्रश्नलाई दोहोऱ्याएर यहाँनिर गर्न चाहेँ। अघि चाहिँ गणतान्त्रिक कालखण्डमा पनि नागरिकको स्थान कहाँ छ भनेर मैले प्रश्न गरेको थिएँ।
हो एक्चुअली छैन।
मान्नुहोस् एउटा चाहिँ नि राजतान्त्रिक कालखण्ड दोहोरियो रे मान्नुहोस्, अथवा राजतान्त्रिक कालखण्ड छ भनेर परिवेशलाई मान्ने हो भने त्यहाँनिर चाहिँ नागरिकको स्थान कहाँ हुन्छ?
त्यहाँ त नागरिकको स्थानै हुँदैन नि, त्यो त रहिती हुन्छ। राजतन्त्रमा नागरिकको स्थान रहिती हुन्छ, नागरिकको स्थान हुँदैन। त्यो राजतन्त्र भनेको एक प्रकारको मिलिट्री शासन हो के। र नेपालको सन्दर्भमा अझ तीन तीन पटक हामीले राजा ल्याउने र फाल्ने गरेका छौँ, किनकि हाम्रोमा हाम्रो चाहिँ सोसाइटीको जुन चाहिँ एजुकेसन, हाम्रो चाहिँ शिक्षाको स्तर छ, जुन ढङ्गले हाम्रो चाहिँ आय स्रोतको स्तर छ र जुन ढङ्गको हाम्रो चाहिँ पूर्वाधारको स्तर छ, यी तिनटै स्तरबाट तपाईँले नाप्नुभयो भने नेपालमा सेरेमोनियल राजतन्त्र भनेर राख्नुभयो भने पनि भोलि त्यो चाहिँ सक्रिय राजतन्त्रमा रूपान्तरण हुन्छ। त्यसका लागि धेरै आधारहरू छन्। जस्तै अहिलेका रामचन्द्रजीलाई लिनुहोस्, एउटा सामान्य शिक्षक, सामान्य गाउँबाट आएको मान्छे हुँदाखेरि त शक्ति केन्द्रित भयो भनेर चाहिँ हामीले चाहिँ पटक पटक चाहिँ शक्तिको केन्द्रीकरण गर्न खोज्यौँ। हिजो विद्या भण्डारीको पाला त धेरै नै क्रिटिसाइज भयो होइन।
हो
र पहिला चाहिँ प्रचण्डको सरकार गिर्ने बेलामा पनि राष्ट्रपतिको भूमिकालाई लिएर थुप्रै खालका चाहिँ टिप्पणीहरू भए।
भए
भन्दाखेरि यस्तो सेरेमोनियल एउटा जनताको छोरो जीवनभरि एउटा आस्था लिएर, एउटा लोकतान्त्रिक आस्था लिएर बसेका मान्छेहरूमा त त्यस्तो हुन्छ होइन। तपाईँ चाहिँ सेरेमोनियल भने पनि कुनै खास बेलामा चाहिँ त्यसले चाहिँ ठुलो एउटा चाहिँ डिक्टेटरसिप ल्याउन सक्छ, किनभने मिलिट्रीको हेड उही हुन्छ होइन। त्यस हुनाले राजा जो चाहिँ पटक पटक त्यो पटक पटक उसले हिंसा गरेको इतिहास होइन, अनि होइन अब त उहाँ त एकदमै चाहिँ हाड मासु केही पनि खान सक्नुहुन्न, दाँत हल्लिएको छ भनेर होइन, त्यो त हिजो चाहिँ होइन त्यो पर्दैन हेर्नुहोस्।
वैष्णव हुनुभयो भनेर होइन।
त्यस कारणले नै त्यो मैले चाहिँ भन्न खोजेको के हो भने गणतन्त्रवादीहरूले चाहिँ अप्रत्यक्ष रूपमा जनताको, हामी जनताको पक्षमा छौँ भनेर नगरेका छन् भने राजतन्त्रले त प्रत्यक्षै गर्छ, प्रत्यक्षै त्यो जनता उसको चाहिँ हितमा हुँदैन,
भनेपछि सेरेमोनियल राजै भनेर ल्यायो भने पनि भोलि त हुने एक्टिभ नै हो, त्यो एक्टिभ नै हो।
एक्टिभ नै हुन्छ, एक्टिभ नै होइन। हामीले संवैधानिक राजा भनेर ज्ञानेन्द्रलाई ल्याएको होइन, संवैधानिक रहेको भए त अहिले राजतन्त्र जान्थ्यो र जाँदैन थियो नि त।
उनी त आफै अहिले चाहिँ के भनिँदैछ भने कि राजतन्त्र चाहिने नचाहिने आम जनताको लागि होइन, यो देशको लागि, देशको सार्वभौमिकताको लागि हो भन्ने एउटा जुन भाष्य निर्माण हुँदैछ नि।
देश भने के हो के? देश भनेको जनता होइन। देश भनेको मलाई चाहिँ भूगोल पनि हो। भूगोल त कसले लैदिएको छ र? हाम्रो भूगोल जति छ हो, कसैले सीमा जहाँ जहाँ सीमाहरू हुन्छन् त्यो सीमामा चाहिँ 1 किलोमिटर यता र उता जहिले पनि संसारभरिका सीमा विवादहरू छन्, संसार थुप्रै देशहरूमा छन्, हाम्रो मात्रै होइन कि। त्यो सीमा विवाद हुने भने त 1 किलोमिटर यता र उताको कुरा हो कि होइन, थोरै जमिनको कुरा हो जहाँ धेरै मान्छे पनि बस्दैनन् होइन, त्यस्तो ठाउँको कुराहरू आउँछ। हाम्रोमा चाहिँ हेर्ने हो भने त्यहाँ एउटा चाहिँ के छ, सुस्ता होइन, सुस्तामा छ, कालो पानीको भयो, यस्तै केही सीमित ठाउँहरूमा छ।
सुस्तामा छ, कालो पानीको भयो
यसलाई लिएर हामीले चाहिँ हो राजावादीहरूको के हो भन्नुहुन्छ भने नेसनलिजम भनेको उनीहरूका लागि राज्यको चाहिँ वैधानिकता चाहिँ बलियो बनाउनेमा राजावादीहरूसँग म सहमत छु। किनभने राजावादीहरूले त्यो नेसनलिजम भन्न बित्तिकै पनि त केही न केही चिजलाई बलियो बनाउने त अवधारणा हो नि त। हामी त लोकतन्त्रवादीले चाहिँ के भन्छौँ भने जनतालाई बलियो बनाउनु पर्यो, नागरिकलाई बलियो बनाउनु पर्यो भन्छौँ।
भन्छौँ।
उनीहरूले देश बलियो बनाउनु पर्यो भनेको जनता जेसुकै हुन् सिमाना बलियो हुनु पर्यो र हाम्रो देश बलियो छ भनेर अरूले मानिदिनु पर्यो होइन। त्यो एक तहसम्म के हो भने राष्ट्रको वैधानिकतालाई चाहिँ सर्वव्यापी बनाउन, एउटा वैधानिकतालाई चाहिँ बलियो बनाउनका लागि चाहिँ राजतन्त्रले काम पनि गर्छ, काम गर्दैन भने होइन, त्यो चाहिँ पोजिटिभ कुरा हो होइन। तर त्यसको साथसाथै नागरिकलाई पनि बलियो बनाउनु पऱ्यो कि नागरिकलाई बलियो बनाउन साथै राजतन्त्र रहन्न। हेर्नुहोस् समस्या यी दुईटाको त्यस्तो हो कि त्यो रिलेसनमा राजतन्त्र हुँदाखेरि नेपालको वैधानिकता अहिलेभन्दा बलियो थियो त्यो, तर नागरिक कमजोर थिए।
नागरिक कमजोर थिए।
नागरिक अलिकति आफूलाई बलियो बनाउनु बित्तिकै यो चाहिँ फेरि वैधानिकता कमजोर किन भयो भन्नुहुन्छ भने हाम्रा अहिलेका नेताहरूले आफ्नो सत्ता टिकाउनका लागि राष्ट्रको वैधानिकतामा सम्झौता गरिदिए क्या धेरै।
तपाईँको नजरमा चाहिँ आज ठ्याक्कै चाहिँ गणतन्त्र चाहिँ मक्केर ठ्याक्क ढल्ने अनि त्यसको ठाउँमा चाहिँ ठ्याक्क श्रीपेच लगाएको डुप्लुक्क परेको राजा आएर सिंहासनमा बस्ने त्यो स्थितिमा छौँ आज हामी नेपाल।
त्यस्तो त्यो हुँदैन होइन। लोकतन्त्र ढल्ने भनेको लोकतन्त्र यति चाँडै ढल्दैन के। लोकतन्त्र ढल्ने भनेको के हो भन्नुहुन्छ भने यो त राजा जस्तो व्यवस्था होइन नि त। आज तपाईँ सबै मान्छेले विरोध गर्न पाएको छ, गाली गर्न पाएको छ, आलोचना गर्न पाएको छ होइन। त्यो आलोचनाले तातो पानीले घर डढ्दैन भन्ने जस्तो भएको त लोकतान्त्रिक चाहिँ इन्स्टिट्युसनहरू भनेका मिडिया चौथो अङ्ग भन्छौँ होइन। यसको कम्ती पावर त छैन नि यसको त। लोकतन्त्रमा यो आफैमा एउटा चाहिँ अनौपचारिक संस्था हो, यो पावरफुल छ। नागरिक एउटा नागरिकको रूपमा मैले जे कुरा गर्छु यो त यस्ता नागरिक यस्ता नागरिक त थुप्रो छन्। नागरिक भनेको त यो लोकतन्त्रमा चाहिँ यसको चाहिँ छुट्टै ठाउँ पो छैन, नत्र नागरिक अधिकार भनेको त नागरिक आफैमा एउटा चाहिँ ठुलो इन्स्टिट्युसन हो क्या। यो पनि अनौपचारिक इन्स्टिट्युसन हो अथवा सङ्गठित इन्स्टिट्युसन होइन, तर एजेन्डाहरूमा मान्छेहरू नागरिकहरू एक ठाउँ आउने, एजेन्डामा फेरि बिखरिने भइरहन्छ नि त नागरिकहरूको होइन। मण्डलामा चाहिँ यहाँ हामीले विरोध गरेको देखिरहन्छौँ, एउटा एजेन्डामा कोही आउँछ, अर्को एजेन्डामा अर्को आउँछ, अर्को एजेन्डामा अर्को आउँछ।
हो,
त्यहाँ कति मान्छे आयो भन्ने कुरा लोकतन्त्रमा चाहिँ खासै अर्थ छैन।
मुद्दा के उठाए महत्त्व मुद्दाको कुरा हो।
मुद्दा के उठाएको छ त्यो मुद्दाको कुरा हो होइन। त्यसमा चाहिँ पोलराइज गर्न खोज्छ उसले, नागरिकले आफ्नो अधिकार कुण्ठित भयो भने जान्छ, विरोध गर्छ। अनि चाहिँ लोकतन्त्रमा त प्रचण्ड ढल्यो भने अर्को आउँछ, अर्को ढल्यो भने फेरि अर्को आउँछ। अनि चाहिँ लोकतन्त्रमा प्रचण्ड ढल्यो भने राजा आउने हो र? त्यस्तो होइन। राजावादीहरूले धेरै कस्तो बनायो भने विषयवस्तुलाई धेरै हलुको बनायो कि, त्यस्तो हलुको हुँदैन होइन। राजा आउने एउटा प्रोसेस हो। भोलि हाम्रो चाहिँ भूराजनीतिक अवस्थामा धेरै ठुलो परिवर्तन आउला अथवा चाहिँ धेरै यस्ता सङ्कटहरू आउलान् जो चाहिँ हाम्रो लोकतन्त्रले अब थेग्न सक्दैन भन्ने ठाउँमा पुग्ला होइन। अब भ्रष्टाचार यही ढङ्गले गर्दै गयो भने नेताहरूलाई चाहिँ समातेर ल्याउने र एउटा सत्ता रिक्तता, इन्स्टिट्युसनको रिक्तता होला, किनभने त्यो दिशातिर गइरहेछ। राजावादी खुसी भएको कुरा जुन भन्नुभयो त्यो कारणले खुसी भएका होलान्, तर त्यो जति खुसी भयो भने यही देशको सम्पत्ति डिभ्यालुएट भयो भने राजावादीहरूको बढी सम्पत्ति छ। त्यो खुसी भएको अर्को दिन तपाईँको चाहिँ घरै बिक्न छोड्छ होइन। उहाँहरूकै सम्पत्ति धेरै छ, सम्पत्ति नहुनेहरूलाई भन्दा त उनीहरूलाई घाटा हुन्छ भोलि, हेर्नुहोस् होइन। त्यस कारणले पनि उनीहरूलाई त्यो चिन्ता पनि फेरि त्यो हुनुपर्छ। राजावादीहरूले जुन चिन्ता राखेका छन् नि, जुन हाम्रो देशको अवस्था त्यस्तो भयो भने त आम सर्वसाधारण मान्छेहरूलाई पनि गाह्रो हुन्छ नि त होइन।
गाह्रो हुन्छ।
त्यसैले त्यो लेजिटिमेसीको कुराले राजावादीहरूको चिन्ता मैले जायजै देख्छु। त्यो चिन्ता आम नेपालीकै चिन्ता हो त्यो पनि
त्यो अर्थमा त सामूहिक चिन्ता भयो त्यो होइन, तर ठ्याक्कै गणतन्त्र ढलेर भोलिपल्ट राजा आउने र सिंहासन नारायण हिटी खाली गर भन्ने स्थिति चाहिँ त्यो स्थितिमा नेपाल छ कि छैन?
हो। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, छैन छैन छैन। नेपालमा त्यो आवाज पनि छैन। एउटा राजनीतिक पार्टीको आवाज र एउटा राजनीतिक पार्टीले के गर्छ भन्नुहुन्छ भने एकदमै प्रोपोगन्डा बनाएर होइन।
यसको मतलब चाहिँ
हिजो माओवादीले यत्रो हत्या हिंसा दुनियाँ गर्दा कि माओवादी सत्ता आयो त? आएन नि, लोकतान्त्रिक सत्ता नै आयो
भनेको लोकतान्त्रिक शक्तिहरू नेताहरू बदनाम हुन सक्छन्, उनीहरू विस्थापित हुन सक्छन् तिन, तर त्यसको ठाउँ राजतन्त्रले होइन।
हो, हुन सक्छन्। होइन, राजतन्त्र आए पनि ल मान्नुहोस् एकदमै ठुलो व्यथिति भयो, नेताहरूलाई सबैलाई पिटेर त्यो श्रीलङ्कामा जस्तो चाहिँ अथवा चाहिँ लखेट्ने नै स्थिति भयो होइन, त्यहाँभन्दा पनि वर्स भयो र राजालाई ल्याउनु पर्यो। तर राजालाई ल्याएको 3-4 वर्षमा फेरि चाहिँ राजतन्त्रलाई हटाइ छोड्छन् कि।
बारम्बारको इतिहास पनि त्यो चाहिँ हटाइ छोड्छन्। किन हटाउँछन् भन्नुहुन्छ भने कि त अब राजावादी राजालाई ल्याएर पूर्व राजालाई ल मानौँ अहिले एउटा चाहिँ आलङ्कारिक राष्ट्रपतिको रूपमा हामीले काम गर्न लगायौँ, उनी आलङ्कारिक मात्रै भएर बस्यो भने के परिवर्तन हुन्छ होइन? खासै ठुलो परिवर्तन त हुन्न आलङ्कारिक बसेपछि। राजा सक्रिय हुने हो भने त हटाइ छोड्छन् होइन। त्यसैले दुवै अवस्थामा राजाका लागि अहिले जुन चाहिँ एउटा सम्मानित नागरिकको रूपमा राजाको स्थान छ, इज्जत पनि छ। राजाको इज्जत किन छ भन्नुहुन्छ भने यिनै राजा अलि धेरै ठुलो कन्फ्रन्टेसन गरेर म यहाँ बस्दिनँ भन्न पनि सक्थे नि, तर राजा यहाँ बस्नु भनेको एउटा ठुलो चाहिँ के हो भने उनी त ठुलो सम्पत्तिको पनि मालिक, सम्पत्ति मात्रै होइन, त्यो सम्पत्ति उनको आफ्नो व्यक्तिगत सम्पत्तिको कुरा अलग हो, त्यो एउटा सोसल हेजिमनी भन्छ नि, त्यो पनि सम्पत्ति हो कि एउटा सामाजिक प्रभुत्व।
हो।
सामाजिक प्रभुत्व भएको मान्छे नेपालमै बस्नु नेपालीका लागि पनि गर्वको कुरा हो कि ज्ञानेन्द्र शाह चाहिँ यहीँ बस्नु, नेपालमै बस्नु होइन, नागार्जुन दरबारमा जानु होइन, त्यहाँ चाहिँ त्यो नारायणहिटी छोड्नु र नेपालमै बस्नु त्यो धेरै सकारात्मक र मलाई लाग्छ अहिले राजाले पाएको सम्मानमा त्यसको ठुलो स्थान छ कि, र त्यो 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 सम्मान मबाट पनि छ,
हो। हर नागरिकबाट छ नि, हर नागरिकबाट छ नि,
हर नागरिकबाट छ। हो, म चाहिँ त्यो राजतन्त्रको व्यवस्थाको तहमा मैले कुरा गरेको होइन, तर उनको चाहिँ व्यक्तिगत डिग्निटी हो,
होइन? किनभने उनी स्वतन्त्र रूपमा जुन विचरण गरिरहेका छन्, हर मानिसले इज्जत सम्मान त दिइ नै राखेका छन् नि, कसले छिछि दूर दूर गरेको छ र होइन?
एकदमै हो नि, हो। छिछि दूर दूर मात्रै होइन, उनी चाहिँ यहाँबाट बाहिर पनि त बस्न सक्थे, असुरक्षा फिल गर्न सक्थे। उनी यहाँ बस्दाखेरि त हामीलाई पनि के भएको छ भने उनको त्यत्रो सम्पत्ति त सुरक्षित छ यहाँ भने नेपाल चाहिँ सुरक्षितै छ भन्ने एउटा भावनात्मक रूपमा एउटा ठुलो म्यासेज चाहिँ ज्ञानेन्द्रले दिएकै छ नि त
गर्न सक्छ छ भने अब यसको अर्थ यो होइन कि चाहिँ तपाईँको भोलिपल्टै राजा आइहाल्छ भनेर राजावादीहरू हर्षित हुने स्थिति चाहिँ होइन त्यसो भएदेखि।
होइन। राजावादीहरूलाई झन् समस्या पर्छ कि भोलि त्यो राजा आएर त्यो राजालाई त्यो राजाको अहिलेको भन्दा बढी इज्जत दिएर राख्न सक्ने अवस्था छैन कि होइन। त्यो अहिलेको फेरि त्यो अब हाम्रो जियो पोलिटिक्समा पनि त्यो खालको चाहिँ स्पेस अहिले छैन। भोलि भएछ त्यो अलग कुरा हो, जियो पोलिटिक्स हाम्रो हातमा हुँदैन। कहिलेकाहीँ चाहिँ ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ, उनीहरूका चाहिँ समस्याहरूले हाम्रो जस्तो मूर्खतापूर्ण सत्ता भएको ठाउँमा चाहिँ जुनसुकै बेला पनि त्यो समीकरण चाहिँ अलिकति बदलिने अथवा त्यो समीकरणलाई चाहिँ ठिक ढङ्गले ट्याकल गर्न नसक्ने कारणले गर्दाखेरि हामीमा चाहिँ समस्याहरू आउने र त्यो बेलामा चाहिँ हाम्रो शक्ति सन्तुलन, हाम्रो राजनीतिको जुन शक्ति सन्तुलन छ यो बिग्रिने र त्यो पोलिटिकल इक्विलिब्रियमलाई चाहिँ हामीले चाहिँ रिथिङ्क गर्नुपर्ने अवस्थामा चाहिँ हुन पनि सक्छ होइन।
त्यो बेग्लै खण्ड छ
त्यो त बेग्लै खण्ड हो, बेग्लै पार्ट हो, त्यो चाहिँ सदियौँ नआउन पनि सक्छ।
बेग्लै पाटो
हाम्रो देशसँग त हाम्रो त लडाइँ नै भएको छैन नि, कहाँ लडाइँ भएको छ र होइन।
छैन
हामी त त्यो इस्ट इन्डिया कम्पनीसँग त्यो पनि अर्कै अर्कैका लागि हाम्रो देश चाहिँ अलिकति उपयोग मात्रै भएको हो। हामी चाहिँ वास्तवमा त्यही बेलादेखि लडाइँ नै छैन नि त यहाँ त।
त्यो, किनभने त्यो सन्दर्भै बेग्लै थियो होइन, त्यो हामीसँग लड्ने पनि बेग्लै थियो, हामी पनि बेग्लै थियौँ होइन।
हो हो हो, एकदमै एकदमै बेग्लै
यो तिनवटा कुरा, यो नेसनलिजम, कम्युनिजम र पपुलिजम, यो तिनवटा रोगबाट चाहिँ नेपालले मुक्ति पाउँछ कि यसले अझ सन्तान दर सन्तानहरू प्राप्त गरेर चाहिँ हामी चाहिँ झन् अर्को अर्को जालो, अर्को चाहिँ भासमा फस्दै जानेछ?
होइन। यसले मुक्ति पाउनुपर्छ, यसले मुक्ति पाउनुपर्छ र तपाईँ हामीले चाहिँ नागरिकलाई चाहिँ फ्रन्ट लाइनमा ल्याउन, नागरिक अधिकारलाई चाहिँ फ्रन्ट लाइनमा लिने र पपुलिजम र नेसनलिजम र यो चाहिँ कम्युनिजमलाई चाहिँ, कम्युनिजम पनि वास्तवमा भन्नुहुन्छ भने त्यो कम्युनिजम फेरि फर्किँदैछ क्या, त्यो अनुदार लोकतान्त्रिक हुँदै आएको थियो एमाले पार्टी मार्फत होइन।
कम्युनिजम
नेपालको चाहिँ कम्युनिजमले एउटा लोकतान्त्रिक परिवेश र प्रक्रियालाई चाहिँ पछ्याउँदै आएको थियो। त्यसले गर्दा त्यसप्रति एउटा विश्वसनीयता पनि आएको थियो। मदन भण्डारीले धेरै ठुलो योगदान गरे यसमा। तर त्यसप्रति त्यसमा चाहिँ अब यो चौथो महाधिवेशन भन्छन् जो चाहिँ प्रचण्डको जुन चाहिँ लाइन छ होइन, त्यो प्रचण्डको लाइन चाहिँ अनुदारवादी चाहिँ कम्युनिजम हो होइन। त्यसले जति गणतन्त्र भने पनि त्यो एउटा ट्र्याकमा परेर त्यो चाहिँ सम्पत्तिका लागि, प्रसिद्धिका लागि, अधिकारका लागि जे पाए त्यही कुरा गर्दै आयो। त्यसले चाहिँ एक दुई वर्षमा कुरा परिवर्तन गर्दै अनि चाहिँ ठ्याक्क चाहिँ सत्तामा आयो। त्यसलाई चाहिएको सत्ता नै हो फेरि त्यो सर्वसत्तावादी दृष्टिकोण हो क्या त्यो। त्यसले कम्युनिस्ट भएर सत्तामा आउने पनि तयार, राजा भएर सत्तामा आउन पनि तयार, बहुदलवादी भएर आउन पनि तयार, त्यो कट्टर चाहिँ हिन्दू धार्मिक भएर आउन पनि तयार छ। त्यस हुनाले त्यस्तो सर्वसत्तावादी सोच भएको कम्युनिस्टको चाहिँ आवरणमा छ होइन। तर एमाले त धेरै आफूलाई लोकतान्त्रिकरण गर्दै आएको थियो नि, तर केपी ओलीले त्यसलाई ध्वस्त बनाइदियो कि त्यो इतिहासलाई ध्वस्त बनाएर उनले चाहिँ त्यो पार्टीलाई फेरि चाहिँ त्यही कम्युनिजम र नेसनलिजमको झन् डबल धङधङीमा लगेर हालिदिए।
आएको थियो हो।
र त्यसले गर्दाखेरि त्यसले इन्स्टिट्युसनप्रति पनि विश्वास गर्दैन। त्यो केपी बा हुन्छ, त्यो राजा भनेकै हो क्या त्यो, होइन? त्यो केपी बाको रूपमा जुन उनले आफ्नो इमेज बनाए, त्यो केपी बाको इमेज चाहिँ नेसनलिजम र कम्युनिजमको चाहिँ जुन ठिमा चाहिँ उनले बनाएका छन्, त्यो चाहिँ दुर्भाग्य नै हो नेपालको लागि। विकास र समृद्धिका लागि, लोकतान्त्रिक प्रक्रिया र लोकतान्त्रिक संस्थाहरूको संस्थागत विकासका लागि यी तिनवटा अवधारणा नेपालका लागि क्यान्सर हो, रोग हो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मुमाराम खनालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।